ल गाइस, यति बेला चाहिँ हामी छौँ ठ्याक्कै रामपुरको यो भ्यू टावर क्षेत्रमा। अब यहाँ माथि गइसके पछाडि चाहिँ भ्यू टावर भनिसके पछाडि के छ भन्ने कुरा त अन्दाज तपाईँहरूले लगाइसक्नुभयो होला। अब हामी टक्क भ्यू टावर जाँदैछौँ। ल गाइस, यो क्षेत्रमा चाहिँ टक्क रुखमा बसेर, रुखको छारीमा बसेर टक्क चटपटे खाने ठाउँ रहेछ है। गजब दामी रहेछ नि त। ल हेर्नु त यो। ल गाइस, यहाँनिर चाहिँ जो दामी नै रहेछ, किनभने रामपुरको यो गर्मी छल्नलाई तपाईँको यहाँनिर आइसके पछाडि जस आनन्द आउँदो रहेछ, किनभने यो जङ्गलमा अनि अलिकति केही स्ट्रक्चरहरू सर बनाइदिनु भएको रहेछ है। अनि एउटा टावर पनि छ, म तपाईँहरूलाई यसरी देखाउँछु यो पछाडिपट्टि। अनि जो रामपुरको गर्मी छल्नको लागि चाहिँ टक्क यहाँ आयो भने यहाँनिर चाहिँ मजाले बस्न पाउँदो रहेछ है। अनि बाइकको व्यक्तिको 10 रुपियाँ, बाइकको 50 रुपियाँ, अनि तपाईँको चाहिँ गाडी लिएर आयो भने चाहिँ 100 रुपियाँ लाग्दो रहेछ। तर व्यक्तिको होइन होला सायद, त्यो लेख्नलाई चाहिँ व्यक्तिको पनि लेखाएको छ होइन। यस्तो छ। अनि जस राम्रै बनाएको रहेछ यहाँनिर चाहिँ सर पछाडि सिँढी सिँढी। अब हामी यहाँबाट स्वाट्ट माथि चढेर यो चाहिँ भ्यू टावरमा जान्छौँ। अब यहाँ गइसके पछाडि यहाँ के देखिन्छ त, यहाँबाट के देखिन्छ? खास गरी एउटा समस्या चाहिँ भ्यू टावर छ, तर भ्यू टावरभन्दा हल्का रुख छन् हेर्नुहोस्। त्यो भइसके पछाडि अब भ्यू टावरबाट हेर्ने के, रुख त पक्कै होइन होला। भ्यू टावरबाट त भ्यू हेर्नु पऱ्यो नि त होइन। अब भ्यू हेर्नलाई अब यिनी रुख त काट्नु भएन, फेरि सल्लाहका सालका रुख हुन्। नेपालमा त फेरि सालको कानुनै भयो भयङ्करै छ। त्यो भएको हिसाबले चाहिँ बडो गाह्रो छ हेर्नुहोस्। ओ अङ्कल भनिरहेछन्, अब भर्खरको मान्छेलाई अङ्कल भनेपछि अब हुन्छ के। ए ल हेर्नुहोस्, यहाँ भएको टावर यहीँ हो। ल ल तिमीहरू अनि
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले अङ्कललाई, दाइलाई।
अङ्कल होइन दाइ। गाइस, मैले जे होस् आफ्नो जस्तै अनुहार भएको एउटा फोटो खोजिरहेको थिएँ। ए यहाँनिर चाहिँ ट्वाक्कै भेटिएको छ है। ल हेर्नुहोस् न यो अनुहार र अनि त्यस पछाडि यो अनुहार कस्तो मिल्छ। ल हेर्नु त, यी ट्याक्कै कस्तो मिठो बनाइदिनु भएको रहेछ मेरो फोटो। ल हेर्नुहोस् यी यता पछाडि टक्क लाएर यो चाहिँ प्रवेशद्वार यहाँनिर रहेछ। ल हामी चाहिँ यो स्वाट्ट यो बाटो भएर आज केटाकेटीको छुट्टी स्कुल है, भयङ्कर छ त। ल यो चाहिँ रामपुरको भ्यू टावर, भ्यू टावरबाट के देख्दो रहेछ म तपाईँहरूलाई टक्क देखाउँछु। ल यस्तो छ, के रहेछ भ्यू टावरमा पनि कोठा कोठा छ त। ल के हो यो यस्तो, यो अलिकति अलि के भयो यहाँनिर चाहिँ। ल नानीहरू यसरी खेलिरहेछन्। ल कति तले रहेछ यो, दुई तला त हिँडिसक्यौँ। ए भयङ्करै त्यस्तो त केही छैन। जस यहाँबाट यस्तो मजा आएको भ्यू देख्छ है रामपुरबाट। रामपुरको यो बजारहरू चाहिँ सर्लक्कै देख्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यो बजारदेखि अलिकति माथि आइसके पछाडि अलिकति शीतल ठाउँ चाहिँ रहेछ होइन, सालको बुटोहरू भएको ठाउँ, अलिकति जङ्गल टाइपको। अनि त्यहाँ चाहिँ यो भ्यू टावर टाइपको रहेछ। यो एकचोटि चाहिँ आउनुपर्छ सर आएर यो भ्यूहरू चाहिँ, भ्यूको मजा चाहिँ लिनुपर्छ। यहाँदेखि माथि चाहिँ के छ गाइस सुन्ने, अब यो ठ्याक्कै यो भ्यू टावर भनिसकेपछि अझै माथि भएको भए अझै भयङ्कर हुन्थ्यो होला है। ठ्याक्कै अलिकति बिच बिचमा रहेछ क्या, जङ्गलको बिच बिचमा रहेछ। त्यो भएको भएर यस्तो अति बवाल चाहिँ होइन, तर बवालै छ गाइस।